नमस्कार साथीहरू, नेपाली चलचित्र उद्योगको इतिहासमा एउटा यस्तो नाम छ जसलाई हटाएर नेपाली सिनेमाको इतिहास नै अधुरो हुन्छ। 3 दशकभन्दा बढी समयसम्म नेपाली चलचित्र क्षेत्रमा आफ्नो दबदबा कायम राख्ने, 300 भन्दा बढी चलचित्रमा अभिनय गर्ने र दर्शकको मन जितेर महानायकको उपाधि प्राप्त गर्ने व्यक्तित्व हुन् राजेश हमाल। तर के तपाईँलाई थाहा छ, 60 वर्षको उमेरमा पनि उनी उत्तिकै फिट छन्, उत्तिकै आकर्षक छन्। उनको यो फिटनेसको रहस्य के होला? के तपाईँलाई थाहा छ यो महानायक बन्नु अघि उनको जीवन कस्तो थियो, उनले कस्ता सङ्घर्षहरू गरे र किन आज पनि नेपाली चलचित्र क्षेत्रमा उनको नाम सम्मानका साथ लिइन्छ? आजको भिडियोमा हामी राजेश हमालको जन्मदेखि लिएर महानायक बन्नेसम्मको सम्पूर्ण यात्रा, पारिवारिक जीवन, चलचित्र करियर, उनको फिटनेस रहस्य र पछिल्लो कमब्याक चलचित्रसम्मको रोचक कथा जान्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। जन्म र परिवार। राजेश हमालको जन्म 9 जुन सन् 1964मा पाल्पा जिल्लाको तानसेनमा भएको थियो। उनका बुवा चुडामणि हमाल नेपालका वरिष्ठ कूटनीतिज्ञ तथा पाकिस्तानका लागि नेपाली राजदूत थिए। उनकी आमा रेरुकेसी हमाल थिइन्। बुवा कूटनीतिज्ञ भएका कारण उनको परिवारमा अनुशासन र मर्यादाको विशेष महत्त्व थियो। राजेश हमालले आफ्नो बुवाबाट धेरै कुरा सिक्ने अवसर पाए तापनि पछि उनले विभिन्न अन्तर्वार्ताहरूमा बुवासँग अझ धेरै समय बिताउन नसकेकोमा आफूलाई पछुतो लाग्ने गरेको बताएका छन्। उनको परिवारमा उनका भाइहरू पनि छन्, तर राजेश नै परिवारको सबैभन्दा चर्चित अनुहार बने। बाल्यकाल र शिक्षा। राजेश हमालको बाल्यकालको अधिकांश समय नेपालमै बित्यो। प्रारम्भिक शिक्षा नेपालका निजी विद्यालयहरूमा हासिल गरेपछि उनी आफ्नो परिवारसँग रुस पुगे। रुसमा केही वर्ष अध्ययन गरेपछि उनी भारत गए र दिल्ली विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरे। विदेशमा बसेर शिक्षा हासिल गर्दा उनले विश्वव्यापी संस्कृति र जीवनशैलीलाई नजिकबाट बुझ्ने मौका पाए। विद्यार्थी जीवनदेखि नै उनको व्यक्तित्व आकर्षक थियो। अग्लो कद, आत्मविश्वास र प्रभावशाली प्रस्तुतिका कारण उनले मोडलिङ क्षेत्रमा अवसर पाउन थाले। उनले सानै उमेरदेखि आफ्नो स्वास्थ्य र फिटनेसमा विशेष ध्यान दिन्थे, जुन कुरा आज पनि उत्तिकै उत्तराधिकारमा छ। मोडलिङबाट चलचित्रसम्म। दिल्लीमा अध्ययन गरिरहेका बेला उनले विभिन्न फेसन सो तथा पत्रिकाहरूका लागि मोडलिङ गर्न थाले। उनी त्यति बेला भारतको फेसन क्षेत्रमा परिचित बन्दै गएका थिए, तर उनको सपना केवल मोडल बन्नु थिएन। उनी सधैँ चलचित्रप्रति आकर्षित थिए। उनी अभिनय गर्न चाहन्थे। उनी पर्दामा केही फरक गर्न चाहन्थे। यही चाहनाले उनलाई नेपाली चलचित्र उद्योगतर्फ ल्यायो। चलचित्र क्षेत्रमा प्रवेश। राजेश हमालले नेपाली चलचित्र क्षेत्रमा आफ्नो यात्रा 1980को दशकको अन्त्यतिर सुरु गरे। उनको सुरुवाती चलचित्र भाग्यरेखा मानिन्छ, तर विभिन्न कारणले त्यो चलचित्रले अपेक्षित सफलता प्राप्त गर्न सकेन। धेरै नयाँ कलाकारहरू पहिलो असफलतापछि हार मान्छन्, तर राजेश हमाल फरक थिए। उनले आफ्नो मेहनतलाई निरन्तरता दिए। उनले असफलताबाट पाठ सिके र आफूलाई अझ परिमार्जन गरे। जीवन बदल्ने चलचित्र। सन् 1991मा प्रदर्शन भएको चलचित्र युगदेखि युगसम्म राजेश हमालको जीवनको टर्निङ पोइन्ट बन्यो। यो चलचित्रमा उनका साथमा करिश्मा मानन्धरको मुख्य भूमिका थियो। चलचित्रको कथा, सङ्गीत र कलाकारहरूको अभिनयले दर्शकको मन जित्यो। चलचित्र सुपरहिट भयो र राजेश हमाल रातारात नेपाली चलचित्र उद्योगका नयाँ स्टार बने। यसपछि उनले कहिले पछाडि फर्केर हेर्नु परेन। सुपरस्टार बन्ने यात्रा। युगदेखि युगसम्मको सफलतापछि राजेश हमालले लगातार सफल चलचित्रहरू दिए। उनका चर्चित चलचित्रहरूमा युगदेखि युगसम्म, देउता, कर्ण, हामी तीन भाइ, राम लक्ष्मण, दुःख, शङ्कर, धर्मा, सीता र महेर लगायत धेरै चलचित्रहरू पर्दछन्। उनले करिश्मा मानन्धर, मेलिना मानन्धर, झरना बज्राचार्य जस्ता चर्चित नायिकासँग जोडी बाँधे। एक समय यस्तो थियो कि नेपाली चलचित्र उद्योगमा राजेश हमाल बिना चलचित्रको कल्पना गर्नै कठिन हुन्थ्यो। निर्माताहरू उनको डेटका लागि महिनौ कुर्थे। दर्शकहरू उनको चलचित्र हेर्न हलमा लाम लाग्थे। उनको डायलग बोल्ने शैली, एक्सन र रोमान्सले युवा पुस्तालाई पागल बनाउँथ्यो। महानायकको उपाधि। राजेश हमालले नेपाली चलचित्र क्षेत्रमा पुर्याएको योगदानका कारण दर्शकहरूले उनलाई महानायक भन्न थाले।
यो उपाधि कुनै संस्थाले दिएको होइन। यो उपाधि नेपाली दर्शकको प्रेम, सम्मान र विश्वासको प्रतीक हो।
आज पनि नेपालमा महानायक भन्दा सबैभन्दा पहिले राजेश हमालकै नाम आउँछ। उनले नेपाली सिनेमालाई केवल मनोरञ्जनको माध्यम मात्र होइन, एक संस्कार र संस्कृतिको रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेले। 300 भन्दा बढी चलचित्र। राजेश हमाल नेपाली चलचित्र इतिहासका सबैभन्दा धेरै चलचित्र खेल्ने कलाकारहरूमध्ये एक हुन्। उनले आफ्नो करियरमा 300 भन्दा बढी चलचित्रमा अभिनय गरेका छन्। एक्सन, रोमान्स, पारिवारिक, सामाजिक र ऐतिहासिक सबै प्रकारका भूमिकामा उनले आफ्नो क्षमता प्रमाणित गरेका छन्। समय बदलियो, नयाँ पुस्ताका कलाकारहरू आए, तर राजेश हमालले आफूलाई समय सापेक्ष ढङ्गले अपडेट गर्दै दर्शकको मनमा स्थान बनाइराखे। व्यक्तिगत जीवन। अब कुरा गरौँ उनको व्यक्तिगत जीवनको। राजेश हमालको विवाह मधु भट्टराईसँग भएको छ। दुवैको पहिलो भेट एक सौन्दर्य प्रतियोगिताको क्रममा भएको थियो। त्यसबेला राजेश हमाल निर्णायकको भूमिकामा थिए भने मधु प्रतियोगी थिइन्। बिस्तारै उनीहरूबीच मित्रता बढ्यो, मित्रता प्रेममा बदलियो र अन्तत उनीहरूले विवाह गरे। आज उनीहरू नेपाली सेलिब्रेटी जगतका सबैभन्दा सम्मानित दम्पतीमध्ये एक मानिन्छन्। पारिवारिक जीवनमा पनि राजेश हमाल उत्तिकै समर्पित र जिम्मेवार छन्। फिटनेस र अनुशासन राजेश हमालको बारेमा अर्को चर्चाको विषय हो, उनको फिटनेस र अनुशासन। 60 वर्षको उमेर नाघिसक्दा पनि उनको शारीरिक बनावट, उनको स्टाइल र उनको ऊर्जा देख्दा कोही पनि अचम्मित हुन्छन्। उनको फिटनेसको रहस्य केवल जिम जानु मात्र होइन, उनको जीवनशैली, खानपान र मानसिक अनुशासनमा लुकेको छ। उनले सधैँ सकारात्मक सोच राख्छन्, पर्याप्त व्यायाम गर्छन् र आफ्नो स्वास्थ्यप्रति कटिबद्ध रहन्छन्। यही अनुशासनले नै उनलाई यति लामो समयसम्म इन्डस्ट्रीमा टिकाएर राखेको हो। चलचित्रबाट विश्राम र दमदार कमब्याक। लामो समयसम्म नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहेपछि राजेश हमाल केही वर्ष चलचित्रबाट टाढा रहे। उनका प्रशंसकहरू भने उनको पुनरागमनको प्रतीक्षामा थिए। धेरैले प्रश्न गर्थे, के महानायक अब पर्दामा फर्किने छैनन्? तर समयले त्यो प्रश्नको उत्तर दियो। करिब 8 वर्षको अन्तरालपछि राजेश हमालले चलचित्र नरसिंह अवतार मार्फत ठूलो पर्दामा पुनरागमन गरे। यो चलचित्र निर्देशक दिवाकर भट्टराईले निर्देशन गरेका हुन्। चलचित्रमा राजेश हमालसँगै नीति शाह, राज कटुवाल, सरोज खनाल, सनिसा भट्टराई लगायत कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्र 23 मे 2025मा प्रदर्शनमा आएको थियो। नरसिंह अवतारले राजेश हमाललाई फेरि एकपटक नेपाली दर्शकमाझ नयाँ जोसका साथ प्रस्तुत गर्यो। उनको कमब्याकले नेपाली चलचित्र उद्योगमा नयाँ उत्साह थपेको थियो। हलमा उनका फ्यानहरूको भिड लागेको थियो, जसले प्रमाणित गर्यो कि महानायकको क्रेज अझै उत्तिकै छ। व्यावसायिक यात्रा। चलचित्र अभिनय बाहेक राजेश हमालले व्यावसायिक क्षेत्रमा पनि आफ्नो हात आजमाएका छन्। उनले आफ्नै प्रोडक्सन हाउस मार्फत चलचित्र निर्माणमा पनि लगानी गरेका छन्। उनको ब्रान्ड भ्यालु यति धेरै छ कि धेरै कम्पनीहरू उनलाई आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा पाउन चाहन्छन्। उनले नेपाली उद्योगमा एक व्यावसायिक ब्रान्डको रूपमा पनि आफ्नो छुट्टै पहिचान बनाएका छन्। राजेश हमालबाट सिक्नुपर्ने कुरा। राजेश हमालको जीवनले हामीलाई एउटा ठूलो सन्देश दिन्छ। सफलता रातारात प्राप्त हुँदैन। मेहनत, धैर्यता, अनुशासन र आत्मविश्वासले मात्र सफलता सम्भव हुन्छ। सामान्य सुरुवातबाट सुरु भएको उनको यात्रा आज नेपाली चलचित्र उद्योगको इतिहास बनेको छ। उनले हामीलाई सिकाए कि उमेर केवल एउटा सङ्ख्या हो। यदि तपाईँको जुझारुपना र अनुशासन कायम छ भने तपाईँले जसको पनि मन जित्न सक्नुहुन्छ। निष्कर्ष साथीहरू, राजेश हमाल केवल एक अभिनेता होइनन्, उनी नेपाली चलचित्र उद्योगको एउटा युग हुन्। उनको योगदान, सङ्घर्ष, सफलता र व्यक्तित्वले लाखौँ नेपालीलाई प्रेरणा दिएको छ। सायद यही कारणले आज पनि उनलाई सम्मानपूर्वक महानायक भनेर चिनिन्छ। उनी नेपाली सिनेमाको गर्व हुन् र उनको यो यात्राले आउने पुस्तालाई पनि प्रेरणा दिइरहनेछ। यदि तपाईँ पनि राजेश हमालका फ्यान हुनुहुन्छ भने कमेन्टमा उहाँको मनपर्ने चलचित्रको नाम लेख्नुहोस्। भिडियो मन परेको भए लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।